मुख्यमन्त्री, सर्वप्रथम त यहाँलाई बधाई छ होइन, आज यहाँले मत प्राप्त गर्नुभएको छ र यो अवसरलाई यहाँले कसरी लिनुभएको छ?
धन्यवाद।
आज प्रचण्ड बहुमत यहाँले पाउनुभयो।
अहिले दोस्रो पटक मुख्यमन्त्री भइसकेपछि आज हामीलाई सदनभित्रबाट विश्वासको मत लिने सन्दर्भमा विश्वासको मत प्राप्त भइसकेपछि स्वाभाविक रूपले अझ बढी थप जिम्मेवार मलाई बनाएको छ र सुदूरपश्चिमको समग्र विकास गर्ने सन्दर्भमा अझ बढी म जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र मलाई विश्वास छ कि यो सरकार निर्माण गर्ने क्रममा दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा एउटा सहमति बनेर सहकार्यका साथ अगाडि बढ्ने जुन हामीले अठोट गरेका छौँ त्यो अनुसार अब यो सुदूरपश्चिममा राजनीतिक स्थायित्व पनि आएको छ र यो सँगसँगै हामीले निर्माण गर्ने कुराहरू, हामीले अगाडि सुदूरपश्चिमलाई अगाडि बढाउने योजनाहरूको बारेमा पनि हामी छलफलका साथ, संवादका साथ, ठोस कार्यक्रमका साथ भोलिका दिनमा अगाडि बढ्नेछौँ। त्यस कारणले अब बन्ने हाम्रो दुई दल बिचको सहमति र त्यसपछि यसमा सरकारमा नागरिक उन्मुक्ति पार्टी शुद्ध सामेल भइसकेपछि दुई तिहाईको हाराहारीको सरकार बनेको छ र अब बाँकी अवधि हामीले हाम्रो योजना अनुसार, कार्यक्रम अनुसार हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा केही न केही हामी सुदूरपश्चिमवासीलाई सन्देश दिन सक्छौँ र गरिबी घटाउन सक्छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ र त्यो आधारमा हामी अगाडि बढ्छौँ।
अहिले बजेटको टटकारो समस्या छ, कहिले कुन माध्यमबाट कसरी आउँछ? अब मेन अहिले बजेटको समय एक महिना अब पुगिसक्यो,
होइन, अघि भर्खरै पनि सदनमा मैले आफ्ना विचारहरू राखेँ र राख्दै गर्दा हामीले भन्यौँ कि हिजो बजेटको शून्यता थियो। हामी सरकारमा आइसकेपछि सबभन्दा पहिला ऐतिहासिक कुरा के भएको छ भने सरकारले शपथ लिने क्रममै पूर्णता पाएको छ र पूर्णता पाएसँगै सबै मन्त्रालय मन्त्रीज्यूहरूले एकदम जिम्मेवारीका साथ आफ्नो काम कारबाही अगाडि बढाउनु भएको छ र विशेष गरी बजेटमा सबै केन्द्रित हुनुहुन्छ। त्यसकारणले बजेटमा केन्द्रित हुँदै गर्दा सरकारले तत्काललाई सदन नचलेको अवस्थामा हामीले राजस्व सम्बन्धीका जो समस्याहरू थिए, राजस्व उठाउने कुराहरू थियो, त्यो कुराहरूमा हामीले गाँठो फुकाएर अध्यादेश मार्फत त्यसको समाधान गरेका थियौँ, जसलाई सदनले पनि पास गरिसकेको छ, मान्यता पनि दिइसकेको छ। अब यसपछि हामी आर्थिक ऐन, विनियोजन ऐन जो सदनमा छ त्यसलाई विधिवत एउटा संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट त्यसलाई हेरफेर गरेर, त्यसलाई फिर्ता लिएर अथवा त्यसलाई संशोधन गरेर के हुन्छ त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ। र म यति मात्रै तपाईँलाई भनौँ, जुन अहिले बजेटको समस्या यहाँ देखिएको छ, हाम्रा नेकपा एमालेका संसदीय दलका नेता राजेन्द्र रावलजी पनि यहीँ हुनुहुन्छ, पूर्व मुख्यमन्त्रीजी, र म तपाईँहरूको बिचमा उपस्थित भएको छु। त्यस कारणले हामीले सम्भवतः भदौको पहिलो विकतिर, पहिलो हप्तातिर दुई चार दिन तलमाथि होला, त्यो भित्र हामी बजेट सदनमा प्रस्तुत गर्छौँ।
अहिलेको बजेट फिर्ता लिएर नयाँ ढङ्गले ल्याउने हो।
संवैधानिक कानुनी प्रक्रियाभित्र रहेर जे जे प्रक्रियाहरू छ त्यो सबैलाई पूर्णता दिएर पुरा गरेर हामी बजेटलाई छिटोभन्दा छिटो सदनमा प्रस्तुत गर्छौँ।
कार्यक्रम त्यो हुन्छ कि या त परिमार्जन हुन्छ त्यो?
मैले भने संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर होइन, बजेटको स्वरूप र खाकालाई हामीले हेरेर होइन, ती सबै कुरालाई हेरेर हामी छिटोभन्दा छिटो प्रस्तुत गर्छौँ।
आकार त लगभग त्यही नै होला।
अनि यो सबै कुरामा हामी छलफल गर्छौँ।
आकार 2 अर्ब घट्ने।